एउटा चमत्कारिक सो गर्न लागिरहेका छौँ, हेर्ने होइन त? यहाँ हाम्रोमा चमत्कारिक सो देखाउनको निम्ति नेपालबाट एकजना बाबाजी पाल्नु भएछ, उहाँलाई यस स्टेजमा म निम्ताउँदैछु। आदरणीय दर्शकवृन्द, हिजोसम्म उहाँ एउटा ठुलो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो र त्यही आधारमा उहाँ देशको प्रधानमन्त्रीसम्म बन्नुभएको थियो। तर विडम्बना, संविधान सभाको दोस्रो निर्वाचनले अत्याधिक बहुमतका साथ उहाँलाई पछारिदियो। त्यसकारण उहाँले राजनीतिलाई चटक्कै छोडेर जोगी वस्त्र धारण गरेर जोगी बन्नुभएछ। उहाँलाई स्वागत गरौँ। आदरणीय दर्शकवृन्द, जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ पूर्व क्रान्तिकारी, हालका गेरु वस्त्रधारी, पहिलेका क्रान्तिकारी, अहिलेका गेरु वस्त्रधारी, बहुजिब्रेश्वर श्री प्रचण्डम वैराग्यम। स्वागत छ उहाँलाई। उहाँ कहाँबाट आउँदै हुनुहुन्छ मलाई पनि थाहा छैन। स्वागत गरौँ उहाँलाई। हलको लाइट प्लिज, दर्शकतिरको लाइट प्लिज, दर्शकतिरको लाइट प्लिज। उहाँ आउँदै हुनुहुन्छ, कताबाट आउँदै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन।
संसारै माया विचित्र, मरेर के बोलाउँछ र? नगर व्यर्थै लोभी मन, खालीले जान्छ व्यर्थैको धन। आखिर एक व्यर्थ थाहा छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु।
उहाँ आउँदै हुनुहुन्छ, कुन ढुट्टाबाट आउँदै हुनुहुन्छ? दर्शकहरूले उहाँलाई आउन दिनुभएको छैन। उहाँ आउँदै हुनुहुन्छ बहुजिब्रेश्वर श्री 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 प्रचण्डम वैराग्यम। आदरणीय दर्शकवृन्द, हाम्रो गेरु वस्त्रधारी पूर्व क्रान्तिकारी प्रचण्डम वैराग्यमजीको बाटो खुला गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द,
सन्तोष राख्नु,
बाटो खुला गरिदिनु होला। उहाँ आउँदै हुनुहुन्छ पूर्व क्रान्तिकारी
दुःखको बिउलाई नछाड्नु।
प्रचण्डम वैराग्यमजी हाम्रो सामु आइपुग्नु भएको छ। उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ दर्शकवृन्द। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको।
आदरणीय डिजे मित्र, म्युजिक बन्द गरिदिनु। आदरणीय दर्शकवृन्द, यहाँ हाम्रो नेपालदेखि हामी माझ एउटा प्रचण्ड चमत्कार गर्न आउनुभएको उहाँ छ। हामी कुराकानी गर्दैछौँ। स्वामीजी, कोसेलीन्यूज तर्फबाट यो कुवेतको तातो गर्मीमा यहाँलाई स्वागत छ।
मने निश्चित रूपमा हरिओम लठप।
स्वामीजी, क्रान्तिकारी नेता कमरेड प्रचण्डबाट एकैचोटि बाबा प्रचण्डमा वैराग्य हुनुभएछ, यस्तो चमत्कार किन होला?
मने निश्चित रूपमा धेरै मान्छे अचम्मित भएका छन्। चमत्कार गर्छु भन्ने मान्छे यसरी किन जोगी बन्यो? मैले धेरै ठाउँमा भनेको छु, यदा यदा हि सिद्धान्तम ग्लानिर्भवतु भारतम अभ्युत्थानम वैराग्यम तदात्मानं प्रचण्डम हरिओम लठ।
आदरणीय दर्शकवृन्द, अब म स्वामीजीको शारीरिक हिसाबबाट।